कञ्चनपुरको भीमदत्त नगरपालिकाले सामुदायिक वनका पदाधिकारी तथा सरकारवालाहरूलाई पर्यटन सम्बन्धी एक दिने अभिमुखीकरण सम्पन्न गरेको छ। भीमदत्त नगरपालिका 10मा रहेको शान्ति सामुदायिक वन उपभोक्ता समितिको हलमा आयोजना गरिएको कार्यक्रमको प्रमुख अतिथिमा भीमदत्त नगरपालिकाका नगर उपप्रमुख निलम लेखक रहनु भएको थियो भने विशिष्ट अतिथिमा भीमदत्त नगरपालिका 10का वडा अध्यक्ष महेश चन्द रहनु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि लेखकले अहिले विश्वव्यापी रूपमा जलवायु परिवर्तनको असर बढ्दै गइरहेको र हाम्रो देश नेपाल पनि त्यसको असरबाट अछुतो नरहेको बताउनुभयो। आफूहरू सबैले मिलेर वनको संरक्षण गर्नुपर्ने, वृक्षारोपण गर्नुपर्ने, वन फडानीलाई नियन्त्रण र चोरी तस्करीलाई नियन्त्रण गरे मात्रै आफ्नो सामुदायिक वनको राम्रो भविष्य रहेको।
वास्तवमा वनलाई हामीले जोगाउनु पर्ने हुन्छ। वनलाई जोगायौँ भने हाम्रो वातावरण पनि स्वच्छ हुन्छ, हामी पनि स्वस्थ पनि हुन्छौँ, हावापानीको हिसाबले पनि हामी चाहिँ स्वस्थ हुन्छौँ। त्यसकारण यो वनलाई जोगाउनु पर्ने अति आवश्यक भएको कारणले यो वनलाई कसरी जोगाउने, वनलाई जोगाउनका साथसाथै हामीले हाम्रा पर्यटनहरूलाई पनि भित्र्याउने कसरी, आन्तरिक बाह्य कसरी गर्ने भन्ने विषयमा पनि हामीले चाहिँ सोच्नुपर्छ। कसरी मठ मन्दिरलाई, ताल तलैयालाई, वनलाई कसरी जोगाउने भन्नेमा चाहिँ हामीले चिन्ता गर्नुपर्छ र त्यसको लागि चाहिँ एउटा चाहिँ समुदायको, यो वन समुदायको एउटा समितिमा बसेकोले मात्रै जोगाउने दायित्व होइन, यो सबैको हो, यो जनप्रतिनिधिको पनि हो, हजुरहरूको पनि हो, हाम्रा आम नागरिकको पनि यो जोगाउने दायित्व हो। त्यस कारणले अहिलेको अब खराडी परेको अवस्था छ, अहिले चाहिँ गर्मी आइ लागेको छ, यसमा पनि वन जङ्गलमा चाहिँ आग लागि हुने, हावाहुरी बढी आउने र यो समस्या चाहिँ अहिले बढी भएको हुनाले यसलाई चाहिँ यो जोखिमपूर्ण यो बेला हो, यसलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ वनलाई हराभरा बनाउने, स्वच्छ अक्सिजनको मात्रा पनि दिन्छ वनले, हावापानीको हिसाबले पनि यो अक्सिजन पनि हामीले चाहिँ भोलिको दिनमा आफूले उपयोग गर्यौँ भने हामी पनि स्वस्थ हुन्छौँ, हामी आफू पनि स्वस्थ र यो समाजलाई पनि स्वस्थ बनाउनको लागि हामीले वन जङ्गललाई बचाउनु पर्छ र आगलागीबाट बचाउनु पर्छ। अन्य कुरामा पनि हाम्रो वन जङ्गलभित्र चाहिँ हाम्रा चाहिँ जनावरहरू हुन्छ, जसै कि शुक्लाफाटा छ हाम्रो, त्यहाँ पनि हामीले चाहिँ विभिन्न प्रजातिका चाहिँ जनावरहरू देखेका छौँ। त्यो वन जङ्गलभित्रका चाहिँ हामीले हाम्रा प्रजातिका चाहिँ जनावरहरूलाई बचाउनको लागि हामी सबैको दायित्व, हामी सबैले लाग्नुपर्छ।
यो कार्यक्रमको मेन उद्देश्य भनेको हामीले सामुदायिक वनका पदाधिकारीहरूलाई पर्यटन सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरेका हौँ। अब हामीले वन पर्यटनलाई प्रोत्साहन गर्नको लागि सामुदायिक वनका पदाधिकारी र सरोकारवालाहरूको उपस्थितिमा एक दिन यो अभिमुखीकरण कार्यक्रम आयोजना गरेका हौँ, जसले गर्दाखेरि हाम्रा वनभित्र पनि विभिन्न धार्मिक पर्यटन, धार्मिक क्षेत्रहरू अनि हाम्रो ताल तलैया लगायतका खोला नालाहरू र विभिन्न ऐतिहासिक र रमणीय क्षेत्रहरू भएको हुनाले हाम्रो नगरवासी र हाम्रो आन्तरिक पर्यटकको सँगसँगै बाह्य पर्यटकहरूको पनि आकर्षकको केन्द्रबिन्दु बनोस् भन्ने उद्देश्यले हाम्रो भीमदत्त नगरपालिकालाई पर्यटकीय हब बनाउने उद्देश्यले हामीले यस किसिमका कार्यक्रमहरू आयोजना गर्दै गरेका छौँ र त्यसैको निरन्तरता स्वरूप हामीले पर्यटनको क्षेत्रमा सामुदायिक वनको महत्त्व र सामुदायिक वनका पदाधिकारीहरूलाई एक दिने यो अभिमुखीकरण कार्यक्रम आयोजना गरेका हौँ।
यो एकदम राम्रो छ, आवश्यक पनि छ। भीमदत्तले मेरो आग्रह के थियो भने यो आजभन्दा धेरै महिना अगाडि यो सुरुमा गर्नुपर्ने आर्थिक वर्षको अन्तिममा भए पनि राम्रो छ। सामुदायिक वनमा हाम्रो भीमदत्तमा जोडेका 8वटा सामुदायिक वनमा एकदम पर्यटनको बढी सम्भावना भएको क्षेत्र पनि हो। जस्तै वरुणदेवमा सिद्धनाथ मन्दिरसँग जोडेको क्षेत्र भयो, यो तिलाचौरमा भम्किनी भयो, शहीदी स्मृतिमा विष्णु धाम भयो, अनि बैनाथ रौटेलामा बैनाथ मन्दिर भयो र धेरै तालहरू पनि छ। यो एकदम आवश्यक पनि छ, यो कार्यान्वयन पनि हुनुपर्छ। किनभनेपछि यो हाम्रो कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको एउटा आय स्रोत भएको सामुदायिक वन पनि हुन् र पर्यटनलाई यहाँ लोभाउन सक्ने यहाँ संरचना पनि छन्, नभएको होइन। त्यसले गर्दाखेरि यो आवश्यक पनि छ र आज राम्रो पनि लाग्यो। प्रशिक्षकले पनि राम्रोसँग आज यो प्रशिक्षण गर्नुभयो अनि उपमेयर साहबले पनि नगरपालिका तर्फबाट हामी प्रत्येक वर्ष कार्यक्रम बनाउन हामी प्रतिबद्ध छौँ, तपाईँ साझेदारी गर्नुहोस् भन्नुभएको छ, एकदम राम्रो पनि छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।